दर्शकबिन, आज कुरा गर्नेछौँ कान्छी अब माइत कहिले जाने। दर्शकबिन, आउनुहोस् आजको भिडियोमा रहेर जानकारी दिनेछौँ। दर्शकबिन, हजुरहरू कान्छी सिरियल निकै नै मन पराउनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। र दर्शकबिन, कान्छी सिरियल तपाईहरू सधैँ हेर्नुहुन्छ भने तल कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना लेखिदिनुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरेअनुसार भने कान्छी निकै नै खुसी छन्, किनभने उनको बच्चा पनि जन्मिसकेको छ। उनकी छोरीको नाम भने सहारा रहेको छ। दर्शकबिन, सहाराले अब कान्छीलाई र सागरलाई सहारा कस्तो दिन्छन् हामी हेर्ने नै छौँ। तर दर्शकबिन, एउटा कुरो भने कान्छीले सागरसँग गरिन्, अब म उता माइत पनि जान्छु, आमालाई यहाँ बोलाउँ कि त भनेर भन्दा यहाँ किन बोलाउने, अब कान्छीले नै जानुपर्छ त्यहाँ भनेर सागरले कान्छीलाई नै भन्छन्। तर दर्शकबिन, कान्छीले भने खेलठट्टा गरेर हजुर पनि हिँड्नु न त मसँग भनेर सागरलाई भन्छन्। तर दर्शकबिन, सागरले भने म किन जानु, म फेरि गाउँलेहरू ज्वाइँ पनि सुत्केरीसँगै आएको छ भनेर मेरो बेइज्जत हान्छन्, म जाँदैन, तिमी जाउले नि केही दिनपछि अलिकता हिँड्ने भइसकेपछि, अलिकता शरीर सन्चो भइसकेपछि जानु भनेर सागरले भनेका छन्। दर्शकबिन, अब भने कान्छी निकै नै खुसी छन्। तर दर्शकबिन, उनकी सासूले भने पहिले नै दुखी थिइन् या त रिसाएकी थिइन्। तर दर्शकबिन, होइमाथि भने कान्छीको छोरी जन्मिएको भने उनलाई पटक्कै मन परेको छैन। दर्शकबिन, अझ पनि छोरा र छोरीबीच भेदभाव देखाइरहेकी छन् सागरकी आमाले। तर दर्शकबिन, सागरले भने सम्झाउँदैछन्। दर्शकबिन, हामी हेर्ने नै छौँ अबका भागहरूमा कसरी भाग पार हुँदैछन् भनेर। दर्शकबिन, कान्छीले कस्तो दुःखबाट के गरिन् हामी सबैलाई थाहा छ। अहिले आएर दर्शकबिन, उनले भने छोरी पनि जन्माइसकेकी छन् अनि सागर निकै नै खुसी देखिन्छन्। तर उनकी आमाले भने पहिले पनि छोरी जन्माएकी हो र आफ्नो पोइलाई टोकेकी हो, अहिले पनि केही गर्ने हो कि भनेर मलाई डर लागिरहेको छ भनेर उनकी आमा सोचिरहेकी छन्। तर दर्शकबिन, सागरले भने सम्झाउँदैछन्। दर्शकबिन, अन्तिममा अब कान्छीलाई र उहीकी छोरीलाई बेच्नुपर्छ। 25 लाखको सम्झौता भएको छ सागरकी आमाको र त्यो घर मालिकको। दर्शकबिन, उनले भने अब त्यसलाई बेचेपछि 25 लाख रुपियाँ हातमा लाग्ने भयो भनेर सागरकी आमाले सोचिरहेकी छन्। त्यतिकैमा उताबाट सागरका बुबा आइपुग्छन्, के भनिस् भनेर। दर्शकबिन, अब भने सागरका बुबाले पनि कान्छीलाई नै राम्रै नै माया गरेको अघिल्लो भागमा हेरेका छौँ। तर दर्शकबिन, अब आउने भागमा भने सागरका बुबाले राम्रै व्यवहार गर्नुपर्छ भन्नका लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब दर्शकबिन, सागरले आफ्नी आमालाई भने गाउँतिर लखेट्नुपर्छ र उनीहरू सुख शान्ति भएर सहरमै बस्नुपर्छ भन्दै बिदा।